रुस युक्रेन युद्ध र त्यसपछिको माग आपूर्ति असन्तुलनको परिणामले अन्तर्राष्ट्रिय बजारसँगै नेपालमा इन्धनको मूल्य आकाशिएको छ। तर इन्धनमा लागेको कर पुनरावलोकन गर्न सरकार तयार देखिन्न। इन्धनकै मूल्य बराबर सरकारले राजस्व उठाउँछ, तर त्यसको सदुपयोग नहुँदा चौतर्फी विरोध भइरहेका बेला यति बेला कर घटाएर सर्वसाधारणलाई राहत दिनेतर्फ सोचिएन भने समग्र अर्थतन्त्रमै नकारात्मक असर पर्ने देखिन्छ। एक रिपोर्ट।
यति बेला सबैको पहिलो शब्द हुन्छ, नेपाल सरकार मातहतको नेपाल आयल निगम यस्तो संस्था हो जहाँ जति धेरै बेच्यो त्यति धेरै घाटा हुन्छ।
नेपाल आयल निगमलाई चाहिँ यो यस्तो व्यापार भएको छ कि जति बिक्री गर्यो उति घाटा हुने, कस्तो बिजनेस होला हेर्नु न। अब हामी निजी क्षेत्रले बिजनेस गर्छौँ, जति बिक्री हुन्छ त्यो भोल्युमको आधारमा नाफा हुन्छ।
फागुनसम्ममा 28 अर्ब रुपैयाँ नोक्सान बेहोरेर हुँदा हुँदा आर्थिक सङ्कटको दोसाँधमा निगम पुगिसक्यो। एकपटक यो हेर्नुस्।
नेपाल आयल निगम अत्यन्त आर्थिक सङ्कटको एउटा दोसाँधमा खडा भएको एउटा संस्था भएको छ। अहिले हामीले यस क्रममा गएको 6 महिनाभित्र मात्रै यो फागुन मसान्तसम्म 28 अरब रुपियाँ नेपाल आयल निगमले नोक्सानी खेपिसकेको छ।
रुस युक्रेन द्वन्द्व र त्यसले सिर्जना गरेको अन्तर्राष्ट्रिय तनावले नेपालमा पनि इन्धनको मूल्य आकाशिएको पछिल्लो कारण हो। कारण त्यति मात्रै होइन, इन्धनको मूल्यकै हाराहारीमा विभिन्न शीर्षकमा सरकारले राजस्व अत्याधिक लिने गरेको छ, तर त्यसरी उठाइने राजस्वको सदुपयोग भएको भने देखिँदैन। एउटै उदाहरण हेरौँ न, बुढी गण्डकीको नाममा उठाइएको कर कता सदुपयोग भएको छ त? मूल्य बढ्नुको अर्को कारण प्रशासनिक खर्च र डिलर कमिसन पनि बढी हुनु हो।
यहाँ त के गर्नै पर्दैन, कर अत्यधिक बढी ल्याएको छ, अनि त्यसपछि आयल निगममा अत्यधिक बढी खर्च छ र डिलरहरूले र के छ भने बिचका जुन काम गर्ने मान्छेहरूले बढी खर्च ल्याएन।
इन्धनमा लगातार भइरहेको मूल्यवृद्धिले सबैजसो उपभोग्य वस्तुको मूल्य बढिरहेको छ। व्यापारीहरूले इन्धनसँगै ढुवानी भाडा बढेको बहाना गर्दै मूल्य वृद्धि गरेर उपभोक्ता ठगिरहेका छन्। अति भयो भने देशका नागरिक अस्वाभाविक मूल्यवृद्धिको विरुद्ध सङ्घर्षमा उत्रिने अवस्था सिर्जना हुन सक्छ भन्नेतर्फ पनि सरकारले सोच्नुपर्ने बेला भएको छ। त्यो सरकारले थेग्न नसक्ने भयो भने परिस्थिति झन जटिल बन्नेछ। त्यसैले अर्थतन्त्रबारे दूरदृष्टि राख्न अर्थविदहरूले सरकारलाई सुझाएका छन्।
निगमहरूले रेगुलेट गरेको प्राइसिङ मेकानिजम होइन। त्यसो नहुँदाखेरि जनताले खप्दा रहेछ नि त, अनि सकेनन् भनेदेखि जनताको सम्पूर्ण विद्यार्थी सङ्गठनले अर्को सङ्गठनले विरोध गर्नु पर्दैन। सिङ्गो देशका जनता त्यस्तो खालको अस्वाभाविक चाहिँ मूल्य वृद्धिका विरुद्ध क्रान्तिमा उत्रिन्छन्। त्यसका लागि राज्यको अर्थतन्त्रको स्वरूपका बारेमा दूरदृष्टिसहितको राजनीतिक दस्तावेज, राजनीतिक निर्णय ठुलो इच्छा शक्तिका साथ आउनु जरुरी छ।
सर्वसाधारण पनि अब त अति नै भएको भन्दै मूल्य नियन्त्रणको लागि सम्बन्धित निकायलाई घचघच्याउनु पर्ने अवस्थामा पुगिसकेको बताउन थालेका छन्।
साधारण मान्छेले खानलाई त अब दिनभरिको कमाइले नपुग्ने भइसक्यो। अब यही हो, अब हामी कहाँ चाहिँ कन्ट्रोल, बजारको भाउ चाहिँ कन्ट्रोल गर्नुपर्ने चाहिँ सरकारहरू, आधिकारिक मान्छेले, सरकारका मान्छेहरूले अब सबै कन्ट्रोल गर्ने कसले भने व्यापारीहरूले गर्दाखेरि तपाईँको जहिले पनि माथिको माथि छ। जहाँ यो हामीले भनौँ न यो मूल्य नियन्त्रण गर्ने संयन्त्र छ उसलाई घचघचाउनु पर्यो सबै मिलेर।
निगमले बुधबार मात्रै इन्धनमा 5 रुपैयाँ मूल्य बढाएपछि अवस्था झन जटिल मोडतर्फ अगाडि बढेको छ। बजारको रक्त सञ्चार इन्धन भएकाले यसको मूल्यवृद्धि हुँदा समग्र बजार प्रभावित हुनेछ, समग्र अर्थतन्त्रमै असर पर्नेछ। अहिले निगमसँगै उपभोक्ता बचाउने सरकारी दायित्व छ। त्यसकारण केही समयका लागि इन्धनमा लागेको करको दर घटाएर सरकारले सर्वसाधारणलाई राहत दिने विकल्प अहिलेको उत्तम उपाय रहेको सरोकारवालाहरूको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ।